गाइस, हेलो गाइस, अहिले भने चाहिँ म भर्खर भर्खर उठेको। अन्त मम्मीले चाहिँ अघि माम पकाइसक्नु भएछ। अब चाहिँ मेरो काम जस्ट एक्सर्साइज गर्छु। अन्त चाहिँ म के गर्छु, माम पकाउनु, ए सब्जी पकाउँछु। सब्जी चाहिँ आज के पकाउनु याद छैन, अब एकछिनबाट मात्रै हुन्छ हो। त्यही भएर सबसे पहिला चाहिँ म क्यामेरा फिक्स गर्छु एन्ड then start गर्नुपर्छ। यही थियो मेरो एक्सर्साइज गाइस। अब चाहिँ म सब्जी के पकाउनु यादै छैन, अब सबैसँग सल्लाह गर्ने and then I'll be going to cook. Guys, म तपाईँहरूलाई एउटा कुरा देखाउन आँटेको छु। के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मैले कति अब 1 वर्ष 6 महिना बादमा मात्रै देखेको, त्यो चाहिँ देखेकै थिइनँ नि त। के हो भन्दाखेरि चाहिँ सी गाइस, वाउ, कस्तो दामी फुलेछ हौ। गाइस, यसले चाहिँ यति दामी फुल्छ कि यहाँ हेर्नुहोस् है, यहाँ कस्तो दामी फुलिरहेछ हो। यसको चाहिँ फेरि यति मिठो उयो हुन्छ कि कति मिठो गनाउँछ यो चाहिँ, यति साह्रो मिठो गनाउँछ कि यो चाहिँ नि हो। आमामामा, वाउ, यहाँ पनि फुल्नु आँटेको रहेछ, उयो लाग्दै रहेछ। तर त्यहाँ चाहिँ एउटा चाहिँ फुलेछ नि त। यहाँतिर लागिरहेको रहेछ कोपिला। अब म चाहिँ गएको, यसको सिजन होइन है खासमा चाहिँ गाइस, तर पनि फुल्छ नि। यहाँ त यत्रोले नि फुल्नु आँटिरहेको रहेछ, यत्रो बोट रहेछ कि यसले नि फुल्नु आँटिरहेको रहेछ। अब चाहिँ म गएको हो। हाम्रो मकैबारी चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ नि यस्तो लागिसक्यो यहाँनिर त। आइया आइया ममा, यसले ढुङ्गाले हेर्नु नि मलाई यस्तो उयो गर्यो कि यहाँनिर। आइया, यसलाई त नि म नि यस्तो आइसक्यो यहाँनिर चाहिँ। ए अन्त यहाँभित्र छ हाम्रो दुईवटा बदमासहरू, कता गयो? ए ऊ माथि रहेछ हौ, डल्ले डल्लेहरू त्यहाँ छ, मोज गरिरहेको रहेछ दुईवटा, खर्सिँदै बसिरहेछ त्यहाँनिर। अब चाहिँ म गएकै। अब म चाहिँ मम्मीसँग जानुको लागि रेडी भएको। माम सब्जी चाहिँ नपकाउनु अरे, सानबुले पकाउँछ अरे, त्यही भएर चाहिँ म चाहिँ मम्मीसँग काम गर्नु जानु आँटेको। ऊ गुवायो अरे राजकुमारलाई। त्यो ऊ कुद्यो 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 कुद्यो, ऊ यस्तो छ हौ। अब चाहिँ म र मम्मी चाहिँ उपर झार उखाल्नु गएको। चट्टेलाको बोट चाहिँ गाइस यस्तो हुन्छ है। अब चाहिँ म चाहिँ मम्मीसँग ड्याङ्की ड्याङ झार उखाल्नु गएको। एक महिनामा त मम्मी यो पनि पाक्छ होला है पपैया। यो ठुलो राख्नु नि मम्मी, ठुलो ऊ यहाँ माथिको यो राख्नु नि, भरे फेरि उयो हुँदैन त, दाना हुँदैन कसैमा हो। यहाँदेखि उखाल्नु होइन मम्मी? यहाँ रहेछ त हौ सयपत्री मम्मी, अन्त सयपत्री यहाँ रहेछ त अन्त। अन्त नभए पनि त पोथी हुन्छ त अन्त।
राखिराख्नु यो?
अँ, राख्नु नि अन्त।
यस्तो टुप्पो पो राम्रो हुन्छ त। यस्तो।
अँ, भच्चाएर राखिराख्नु नि अन्त। ऊ गाडिदिनु नि ऊ यहाँ बारीतिर मम्मी। भोलि पर्सि दसैँको लागि, दसैँ दिवालीको लागि मम्मी अहिले जुगाड गर्नु, फेरि भोलि पर्सि। लास्ट इयर त हाम्रोमा कम्ता थिएन त हौ है मम्मी?
खोइ, हाम्रो भाइले कता लगाइदियो त्यो।
त्यही त, पहिला त कम्ता थिएन सयपत्री फुल हो, यसपालि चाहिँ।
रोप्छु नि म ल।
हजुर? अँ, हुन्छ, होइन।
ए लु त्यसो भने लु
कोट्याउनु।
अब चाहिँ यहाँनिर झार उखाल्दै गरेको मम्मीसँग। यो चाहिँ तर मजाले खान्छ है गाईले चाहिँ, है मम्मी?
हजुर।
यसरी उखाल्नुपर्छ, के गर्नु।
अबुजल भन्छ नि यसलाई चाहिँ।
यसलाई अबुजल भन्छ। यहाँनिर चाहिँ मम्मीसँग चाहिँ ड्याङ ड्याङ उखाल्नुपर्छ नि। गाईले त मम्मी मकैको घाँस त सासले नै तान्दो रहेछ नि त हौ, है?
अँ।
कम त मजाले खाँदैन रहेछ त हौ। यस्तो पनि खान्छ त गाईले, ठुल्ठुलो ठुल्ठुलो त खान्छ गाईले, सबै केलाएर खान्छ नि।
अहिले काप्रा घाँस खाँदा खाँदा कि अबुजाले पनि साह्रो मजाले पो खान्छ त।
अन्त त यो हुन्छ नि मम्मी नि। यसरी निकाल्नुपर्छ। अलवेज मेरो क्यामेरा चाहिँ मम्सले गरिदिन्छ। अन्त यहाँ हेर्नुहोस् कति बेसी फलेको छ भनेर म तपाईँहरूलाई भन्नै सक्दिनँ। हेर्नुहोस् कति बेसी फलेको छ भनेर म भन्नै सक्दिनँ हो। यो झार चाहिँ नि, यो अबुजल झार चाहिँ नि दबाई पनि हो है, तर कतिले चाहिँ युज गर्छ, कतिले चाहिँ युज गर्दैन, बट म चाहिँ एकदम I believe this. उही दादा झार हेर आउनु भएको दादा। यहाँ चाहिँ म चाहिँ एकदम युज गर्छु यो चाहिँ, किनभने नेचुरल दबाईहरू चाहिँ एकदम हेल्थको लागि पनि राम्रो हुन्छ होइन, त्यही भएर चाहिँ म चाहिँ युज गर्छु। गाईले आज मजाले खाने भयो यो घाँसहरू। एउटा चिठीको सहाराले। ल हौ, जोगाउँदा जोगाउँदा मैले सयपत्री फुल उखाली पठाएँ। यसको मुन्टा मम्मीले रोपोस् हौ। यो पनि रोप्नु पुरा खतरा खतरा गर्दैछ हाम्रो मम्मी। हामी चाहिँ यसरी काम गर्छौँ है। खोइ कुनि कति बेला हौ मम्मी, मैले बिर्सिहालेँ हौ। चिसो रातमा हुँदा कुनि कहिले हो कहिले। तिमी आयो न्यानो भएर मन सम्हाल्यो, रित्तो भावनामा तिमी मेरो न्यानो स्पर्श हौ, तिमी मेरो हरेक चाह, तिमी बिना अधुरो लाग्छ मेरो हरेक चाह। हौरे हौरे गीत गाएकै मलाई चाहिँ यादै छैन खासमा चाहिँ त्यो गीत चाहिँ कि, एन्ड मैले चाहिँ त्यस्तै दिएको नि। आहा, बाटोमा त भोलि पर्सि मम्मी हुँदैन हौ। त्यही त, वही त हो मम्मी, वही त हो। हे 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 हे।
मम्मी, यो ओखरले फुलेन र? अब त यत्रोमा त फल्नु पर्ने त। खासमा त मम्मी फल्छ नि यत्रोमा त।
यत्रो फल्छ र?
अँ,
म त ठुलो भएर मात्रै फल्छ
सानोमा पनि फल्छ नि फल्नेले त, तर यसले चाहिँ फलेको छैन रहेछ नि त।
यो सन्तोला चाहिँ गाडिदिउँ कि जस्तो लाग्दैछ हौ। यो यहाँ
साह्रो लामो भएर
उतै गइजानेछ नि त।
गाडिदिनु नि अन्त।
यो त्यति काटिदिनु नि, झ्याप्सै आउँछ नि त। पोहोर परारै काटिदिनु कि त नि।
अँ,
उता अलिक ठुलो भएछ झन् उतै गइजान्छ नि त।
त्यो मम्मी त्यहाँ उयोलाई पनि सेभ गर्ने रहेछ नि मम्मी, मेवालाई पनि है मम्मी, काटिदिनु नि भोलि पर्सि अन्त।
छिटो काट्यो भने छिट्टै आउँछ नि यहाँ त।
अब चाहिँ मम्मी पनि मसँगै यहाँनिर उखाल्नु हुँदैछ झार, म पनि यहाँ ड्याङ्की ड्याङ उखाल्दैछु हो। मम्मीले पो यत्रो अम्ला देखायो, भएन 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 भन्दै आउँछ, के देख्यो नि भन्दै।
बुढो एप्पल खाने भएको रहेछ गुठी पटमा लगाउनु पटमा पो लगाइदिनु पऱ्यो भनेको त।
हिजो बेलुका चाहिँ तर मम्मीले यस्तो बेसी हँसायो कि आम्मामामा, कस्तो भन्दा पनि कस्तो हँसाएको नि हौ। एप्पल ल्यायो होइन सानबुले, अन्त खायौँ मम्मी र मैले पनि। मैले त फर्स्टमा डल्लै खाएको थिएँ, अन्त फेरि मम्मीले सेकेन्ड टाइम मलाई काटेर दिनुभयो कि। अन्त उँधोपट्टि चाहिँ अलिक अँध्यारो अँध्यारो थियो होइन, त्यहाँदेखि चाहिँ मम्मीले चाहिँ एप्पलको दाना झरेछ भनेर त किरा पो पक्रिन आँटिरहेको, फेरि भरे यसो चल्छ अरे कि ल एप्पलको दाना त किरा पो मम्मीले
मेरो पालो पटमा टिपेर लगाइदिनु पऱ्यो।
चल्छ भनेर गुजु गुजु यस्तै पक्रिनु पऱ्यो भनेर चाहिँ पक्रेर चाहिँ पटमा लगाइदिनु पऱ्यो दाना भनेर चाहिँ पक्रिनु खोजेको त गुजु गुजु पो चल्यो अरे कि। ए मम्मीले पनि कस्तो हँसायो नि हौ जिन्दगीमा।
देखिँदैन हो, साँच्ची नै खसेछ भने नि त म त कालो। यसरी चाहिँ लाम्चो
लाम्चो लाम्चो थियो नि त, झुक्केछ नि मम्मी चाहिँ कि भरे त किरा पो। झन्डै मम्मीले किरा एप्पलको दाना भनेर पटमा लगाएन, हँसायो नि हौ मम्मीले त हिजो त मजाले। हाम्रो आमैले पनि झन्डै हँसाएर मारिहाल्यो नि।
खाक्रा चाहिँ मसिनलाई लाउनु भनेर मैले यो जाग्छ होला जस्तो लाग्यो, यो मरेको छ है, काटेको भयो भने त नि घरि।
मम्मी र मैले ऊ यहाँ परदेखि उखालेँ, 1 2 3 4 थुप्रो बनाउँदाखेरि चाहिँ त्यहाँ परदेखि चाहिँ हामी यहाँ आइपुग्यौँ है मम्मी। यहाँनिर जङ्गली बिँ चाहिँ भोलि पर्सि मम्मी मजाले खानु है, मजाले फुल्दो रहेछ हौ जङ्गली बिँ।
भोलि पर्सि ल्याइदिने कोही छैन।
होस् अब चाहिँ म र मम्मीले काम पनि सक्यो सक्यो अब हाम्रो काम पनि।
घाँस त सिला गर्दा त मुनि उत्याउनै छ नि।
घाँस काट्यो भने छ नि, ऊ यहाँतिर छ, ऊ यस्तो मजाले काट्यो भने यो अमिलो अमिलो घाँस त मजाले खान्छ होइन।
तर त्यो फट्ने त्यति खाँदैन त।
ए अँ, मजाले खानुपर्ने त गाईले।
के भएको नरम न नरम छ नि त्यो त।
निम्बु यो चाहिँ बुङचिपा भन्छ है यसलाई चाहिँ।
के को दबाई भन्दै देखाउँ है त्यो
कुनै के को भन्दै थियो बिर्सेँ मैले पनि।
प्रेसर लोले नखानु रे नि त्यस्तो।
यस्तो
बाटोमा मान्छे हिँड्छ नि।
अनि कहाँ उनीहरूले त घाँस त टेक्दै त हिँड्दैन त, टेक्दै त हिँड्दैन नि मम्मी। हरेक जहाँ
यो सन्तोलाको बिरुवा पनि छ है त।
यो। ए अब चाहिँ घाँस चाहिँ यति भयो, एक डोको बेसी भयो। अब चाहिँ
सार्नु दिनु।
दिनु गएको अब। लु है, अब चाहिँ भोक लाग्यो, माम खानु गएको अब। यस्तो दिन जानु पऱ्यो नि अब, होइन मम्मी?
मम्मीले त अँ भनिसक्यो, अन्त मम्मीले अँ भनेपछि सक्यो नि अब। अब चाहिँ माम खानु स्टार्ट गरेको है म चाहिँ। होस् होस् मम्मी, हुन्छ। म चाहिँ यो चाहिँ मेरो बेस्ट सिस्नुको सब्जी हो है। बेस्ट भन्दा पनि अति नै बेस्ट हो कि यो चाहिँ।